नमस्ते अनि हार्दिक स्वागत गर्न चाहन्छु। म पृथ्वी विश्वकर्मा। आज एउटा सानो टपिक ल्याएर आएको छु यहाँ। लोकसेवा शिक्षक सेवा आयोगको लागि एकदमै काम लाग्ने चिज र लोकसेवाले सधैँ यहाँबाट प्रश्न सोधिरहन्छ चेपाङ जातिको बारेमा। चेपाङ जातिको प्रायः सबै कुराहरू चबाट नै आउने गर्छ। हेरौँ है त के के रहेछ त्यो चाहिँ। चेपाङ जाति बसोबास गर्ने क्षेत्र हेरौँ पहिला। चेपाङ जाति बसोबास गर्ने चितवन, मकवानपुर, धादिङ र गोर्खा छ। अब यो चारवटा जिल्लामा विशेष गरी बसोबास गर्छ। यसलाई चाहिँ चिम धागो भनेर याद गरौँ। त्यो बत्तीको चिम हुन्छ, चिमलाई चीबाट चितवन, मबाट मकवानपुर, धागोले बाँधेको सम्झ्यौँ, त्यो धाबाट धादिङ, गोबाट गोर्खा भयो। अनि यहाँबाट हामीले चारवटा जिल्लाहरू याद गर्न सक्छौँ। र अर्को कुरा छ, यो यहाँ पनि अब चेपाङको चाहिँ चबाट चितवन आएको छ, हेर्नुहोस्। अब अर्को यहाँ भाषा छ। भाषा चाहिँ चेपाङले बोल्ने भाषालाई खान्ची भनिन्छ। यहाँ पनि च आएको छ, यहाँ हामीले देख्न सक्छौँ, यहाँ पनि च आएको छ। अनि चेपाङ जातिको पहिलो पत्रिका भनेको चिन्नो जान्नु हो, यहाँ पनि च आएको छ, हेर्न सकिन्छ। त्यसै गरी यिनीहरूको पर्व भनेको चोनाम पर्व हो, यहाँ पनि च आएको छ। अनि त्यसै गरी सङ्ग्रहालय कहाँ छ त भन्दाखेरि चितवनको शक्तिपुरमा रहेको छ चेपाङ जातिको सङ्ग्रहालय, यहाँ पनि च आएको छ। अनि यिनीहरूले आफ्नो छोरीलाई बिहे गर्दाखेरि, छोरीलाई दाइजो दिँदाखेरि चिउरीको बोट दाइजो दिन्छ, त्यहाँ पनि च आएको छ। यो सानो इन्फर्मेटिभ भिडियोको लागि मेरो भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्नुहोला। Thank you.